चाहिँ ENT surgeon हो अनि ENT consultant हो। म काठमाडौँको विभिन्न अस्पतालहरूमा काम गर्छु। अब खासमा यो कस्तो विडम्बना हो कि हामीहरू पटक पटक यसरी आन्दोलन, एउटा डक्टर भएर आन्दोलन गर्नु पाएको पनि। अहिले काठमाडौँमा तपाईँ एउटा घरमा भाडा लिन जानुभयो भने 1 BHK वा 2 BHK फ्ल्याटको सायद तपाईँलाई प्राइस सोध्नुभयो भने 20,000, 25,000 भन्छ क्या। तपाईँहरूलाई थाहा हो, सबैलाई थाहा होला यो। अनि अहिले तपाईँहरूले स्यालेरी त डक्टरको एउटा रेसिडेन्टको स्यालेरी कति छ तपाईँलाई थाहा भयो? 19,800 रुपियाँ ट्याक्स काटेर। सोच्नु, 19,800 ट्याक्स काटेर डाक्टरले घरको भाडा तिर्ने कि खाना खाने कि ड्युटीमा खाजा खाने कि ट्राभल गर्ने कि उसले आफ्नो परिवार पाल्ने, यसको लागि त आन्दोलनै नगर्नुपर्ने जस्तो लाग्छ मलाई के। यो त विडम्बना हो कि यसलाई पटक पटक वर्षौँदेखि हामी आन्दोलन गरेका छौँ, सरकारले पटक पटक सम्झौता गरेका छ र ठगेका छ। कहिले 20,000 भनिदिन्छु भन्छ, कहिले 30,000 भन्छु भन्छ, कहिले बन्ड गराउँछु भन्छ। बन्ड के को लागि? प्राइभेटको लागि, प्राइभेटमा डक्टरलाई पाल्नको लागि, प्राइभेटमा डक्टरलाई निम्न पैसा दिएर पाल्नको लागि। तपाईँलाई थाहा छ कस्तो स्तरमा हामी अहिले काम गरिरहेछौँ। नेपाल, मेरो साथी कोही पनि नेपालमा छैन, 90% साथी नेपाल बाहिर छन्, सबै डक्टर गइसके, कसैलाई पनि यहाँ मन छैन। तर हामी जस्तो 10% पनि डक्टरलाई रिटेन गर्न सरकारले के गरेका छन्? केही पनि गर्न सकेका छैनन्। यसलाई कसरी राम्रो हुन्छ, के हुन्छ, सबै सरोकारवालासँग बसौँ, डक्टरलाई पनि रोकौँ, रेसिडेन्टलाई बसाउँ, कसरी राम्रो गर्न सकिन्छ देशको स्वास्थ्य सुविधा। र सबैजना विदेश जाला, धनी मान्छेको उपचार गर्नलाई इन्डिया जाला, मेदान्ता जाला, अपोलो जाला, गरिबको उपचार कसरी हुन्छ भन्ने सोच्ने समय आएको होइन। कसरी सोच्न आउनु? तपाईँले अचम्म मान्नु पर्दैन, अहिले नेपालमा 40,000 डक्टर रेजिस्टर्ड डक्टर छन् र तपाईँले एकचोटि तथ्याङ्क लिनुहुन्छ भने हरेक वर्ष 4,000 डक्टर नेपाल छोडेर गइरहेछन्। म तपाईँलाई लेखेर दिन सक्छु, 2030 5 वर्षमा नेपालमा डक्टर भेट्दैन। म यति भन्दै आफ्नो दुई शब्द बिराउँछु।
चिकित्सकहरूको, उनीहरू विद्यार्थी होइनन्। एउटा कुरा के भन्न चाहन्छु नि सबैजनालाई, रेजिडेन्ट डक्टर भनेको विद्यार्थी होइनन्, उनीहरू फुल चिकित्सक हुन् जो त्यहाँ सिकाइको लागि आइरहेछ। कतै जानुभयो सम्पूर्ण अस्पताल रेजिडेन्टले उसले पऱ्यो हप्ताको 140 घन्टा, 200 घन्टासम्म 140 घन्टा काम गरेर अस्पताल चलाइरहेको छ। तर राज्यले एउटा निर्धारण गरेको न्यूनतम सेवा सुविधा पुर्याएको छैन। जुन 48,000 दिनपर्नेमा अहिलेसम्म विगत कैयौँ वर्षदेखि 2 दशकदेखि 17,000 रुपियाँ दिएर त्यो रेजिडेन्ट चिकित्सकहरूलाई काममा लगाइरहेको छ। श्रमको चरम दोहन भइरहेको छ, श्रम दुरुपयोग भइरहेको छ र त्यसको बापत ठिक छ, तलब त दिएनन्, तर उनीहरूले दिन पनि आवश्यक चिकित्सकको मतलब रेजिडेन्ट चिकित्सकको मतलब आवश्यक चिकित्सक हुन्छ जो अस्पतालमै 24 घन्टा त्यहीँ रहेर आफ्नो परिवारबाट दुधे बालक छोडेर त्यो अस्पतालमा आएर काम गर्ने मान्छेलाई उनीहरूले केही पनि सेवा सुविधा नपाएको अवस्थामा यो आन्दोलन गरेको।